सो साथीहरू, अहिले चाहिँ रातिको 11 बज्दैछ अनि म एक्चुअली सारिकालाई लिन आएको छु है यहाँ। अनि सारिका चाहिँ म बसमा आउँछु भन्दै थियो, तर अब बसमा के आउँछ, टाढा पनि छ भनेर म लिन आएको हो है। यो चाहिँ 3 स्टार होटल छ होइन, राम्रो भ्यू छ है। यो लाइटको इफेक्ट होइन, चिसो चिसो छ अहिले चाहिँ है। फिनल्यान्डको जुन समर हुन्छ नि, यस्तो कलरफुल हुन्छ है, यस्तो कलरफुल हुन्छ होइन, जताततै यस्तो फुलहरू पाउनुहुन्छ क्या तपाईँ। हेर्नुहोस् है, समर इन फिनल्यान्ड। ल हेर्नुहोस् है, पत्याउनुहुन्छ यो भनेको यो जुन तपाईँ गार्डन जस्तो देख्दै हुनुहुन्छ नि, पुरै फुलले फुलले भरेको, यो भनेको बाई नेचुरली होइन, आफसे आफ जन्मेका यी फुलहरू हुन् भन्दाखेरि पत्याउनुहुन्छ है। र रियलमा भन्नुहुन्छ भने यो भनेको एक किसिमको घाँस हो क्या, यिनीहरू भने एउटा एक किसिमको घाँस हो होइन। तर हेर्नुहोस् यो कस्तो डेकोरेसन गरेको जस्तो फिल भइरहेको छ नि तपाईँलाई पुरै होइन। हेर्नु त, यदि हाम्रो ठाउँमा यो भएको भए यहाँ मुभी सुटिङ हुन्थ्यो क्या, तर पुरै अनि यो अहिले भेरी पुरै फिनल्यान्डमै भरिएको होला, फुल फिनल्यान्डमा। अब हेर्नुहोस् टक्क यहाँ यस्तो मजाको छ होइन। मैले त्यहाँ गाडी पार्क गरेँ, मजाले आएर होइन यहाँ तपाईँ यहाँ बेन्चमा बस्नुहोस् है, साँझको टाइममा मजाले कुरा गर्नुहोस् होइन। कस्तो मजाको छ क्या, यस्तो दामी हुन्छ नि समर भनेको फिनल्यान्डमा। जस्तो विन्टर चाहिँ यहाँको नराम्रो होइन, तर समर भनेको यस्तो कलरफुल, यस्तो कलरफुल, जताततै होइन रङ बिरङका रुखहरूका पातहरू होइन, फुलहरू मजाको हुन्छ क्या देखिएको है, एकदम मजाको। ल साथी हो, तपाईँहरूलाई म आज विन्टर देखाएको थिएँ होइन, विन्टर इन फिनल्यान्ड कस्तो देखिन्छ विन्टरमा फिनल्यान्ड भनेर देखाएको थिएँ है। पुरै स्नो नै स्नो भरिएको थियो होइन। आज तपाईँहरूलाई म समर इन फिनल्यान्ड होइन, त्यो पनि स्पेसली भिलेज साइडमा होइन, भिलेज साइडमा कस्तो देखिँदो रहेछ भनेर म तपाईँहरूलाई आज देखाउँछु है। म यहाँ ड्राइभिङ गर्दैछु, तपाईँहरू मजाले हेर्नुहोस्। भनेको यो समर र विन्टरको नि केही म्याचिङ नै छैन क्या, केही म्याचिङ छैन क्या। मिन्स जस्ट तपाईँको विन्टरमा तपाईँ स्नो बाहेक केही देख्न पाउनु होइन होइन, खालि स्नो हुन्छ जहाँ त्यहीँ है। तर यो समरमा नि एक्ज्याक्टली अपोजिट छ क्या, एक्ज्याक्टली अपोजिट होइन। यस्तो सुन्दर देखिन्छ, यस्तो क्लिन देखिन्छ होइन, यस्तो कलरफुल देखिन्छ तपाईँको। अनि अहिले म चाहिँ कारमा एसी अफ गरेँ भने गर्मी लाग्न थाल्छ क्या, पातलो टी सर्टमा पनि मलाई गर्मी लागिरहेछ होइन, त्यस्तो टाइपको हुन्छ। ल हेर्नुहोस् है, कस्तो मजाको घाँस है, साइडमा फुलहरू है, पुरै ग्रिन यस्तो मिन्स एक्सपेक्टेसनै गर्न सक्नुहुन्न क्या तपाईँको यो ठाउँ भनेको विन्टरमा आउँदाखेरि यस्तो थियो, अहिले यस्तो छ भन्ने हुन्छ क्या। ल हेर्नुहोस् न, ल हेर्नु त। अनि यिनीहरूको यो विन्टर भनेको फेस्टिभल हो, जस्तै हाम्रो दसैँ, तिहार, दिवाली हुन्छ नि एउटा लङ पिरियडसम्म होइन, यिनीहरूको पनि यो विन्टर भनेको एकदमै एउटा फेस्टिभल जस्तै हो क्या। यिनीहरू फिसिङको लागि जान्छन्, बाहिर निस्किन्छन् है, एकदम रेस्टुरेन्टहरू ब्राउज गर्छन्, फ्यामिलीसँग निस्किन्छन् होइन, यस्तो हुन्छ। अनि बाहिर जाने, घुम्ने होइन, यताउता यो चिजहरू गर्छन् यिनीहरू लङ पिरियडसम्म है। यिनीहरू जहिले पनि बाहिर निस्किन्छन्, साइक्लिङहरू गर्छन्, बोटिङ गर्छन् होइन, यता तालहरूमा जाने, त्यसपछि अब नयाँ नयाँ खानेकुराहरू खाने होइन, क्याम्पिङ स्याम्पिङ जाने है, साइक्लिङ लिएर टाढा टाढासम्म जाने, पुरै फ्यामिली यिनीहरू मिलेर यस्ता घुम्न जान्छन् कि यिनीहरू टाढा टाढा जान्छन् भने यिनीहरू। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यतिखेर मार्केट पनि पुरै बुम गर्छ क्या होइन, मार्केटमा पनि मान्छेहरू देखिन्छन्। अब अहिले जस्तैमा आउँदाखेरि साइडमा हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु कस्तो फुलहरू छ ल हेर्नु त फिल्डमा है। अनि रोडको तपाईँ दुइटै साइडमा हेर्नुहोस् त फुल, ल हेर्नुहोस् त फुल कस्तो मजाको छ है, ल हेर्नुहोस्। अनि यतिखेर के हुन्छ भन्दाखेरि समरमा मान्छेहरू पनि घरदेखि बाहिर निस्किन्छन्, पुरै फ्यामिली नै निस्किन्छन्। अनि जसको रिजनले गर्दा पुरै तपाईँको मार्केटमा म अस्ति आजभोलि आउँदाखेरि पुरै जाम हुन्छ क्या है। आजभोलि रोडमा जाम देखिन्छ क्या यहाँ होइन। प्रायः फिनल्यान्डहरूमा तपाईँ रोडमा जाम देख्नुहुन्न है प्रायः, एकदमै त्यस्तो एकैचोटि हाम्रो हुन्छ नि सिग्नलहरूमा जाम लाग्ने टाढा टाढासम्म, त्यस्तो यहाँ एक्चुअली हुँदैन क्या। तर अहिले तपाईँ यहाँ जाम देख्न पाउनुहुन्छ। अनि त्यसपछि एकदमै गजब यिनीहरू मिन्स एकदमै इन्जोय गर्छन् क्या, यो जुन समरको टाइम हुन्छ नि एकदमै इन्जोय गर्छ। फेरि यति ठुलो दिन हुन्छ है यहाँ, रातिको 10 बजेसम्म यस्तै उज्यालो हुन्छ। ल अब अहिले हेर्नुहोस् न, तपाईँको 6:30 बजेछ साँझको, अनि अहिले नि यस्तो छ, यस्तो घाम छ यहाँ 6:30 बजे है। इन्जोय गर्नुहोस् है, इन्जोय गर्नुहोस्। हेर्नुहोस् समर नेपालदेखि नै तपाईँ होइन कस्तो हुँदो रहेछ समरमा फिनल्यान्ड युरोपहरू कस्तो देखिन्छ भनेपछि एक्ज्याक्टली यस्तो देखिन्छ भन्ने हुन्छ क्या। म पनि यो फिनल्यान्ड आउनुभन्दा पहिले यस्ता भिडियोहरू पुरा खोजी खोजी हेर्थेँ क्या, हेलसिङ्कीहरूको बाटोमा हिँड्दाखेरिको होइन, सेन्टरहरूको अनि यो ट्रेनहरूको यता त सबै खोज्थेँ क्या हामी पनि। हेलो, हाई, नमस्ते and welcome to my another new blog video. आज सटरडे, मेरो विकेन्ड होलिडे होइन, आज होलिडे हो। बट म आज तपाईँहरूलाई हल्का एक्सप्लोर गराउँछु है। लाइक त किनभने मेरो च्यानलमा थुप्रै छन् भिडियोहरू जुन विन्टर रिलेटेड छ होइन, भिलेज कस्तो देखिन्छ, सिटी कस्तो देखिन्छ विन्टरमा भन्ने। तर समरमा एक्चुअली कस्तो देखिन्छ, अहिले स्टार्टिङ अफ समर हो, कस्तो देखिन्छ भनेपछि मेरो यस्तो प्रायः भिडियोहरू छैन होइन। अनि तपाईँहरूलाई आज म हल्का एक्सप्लोर गराउँछु। अनि त्यसपछि जुन मैले हिजो भिडियो हालेको थिएँ नि कि गिग वर्कहरू कसरी गर्ने भन्ने कुरा, अल्टरनेटिभ अप्सन जुन हाम्रो इन्कमको लागि छ भन्ने कुरा, त्यसमा हजुरहरूले कमेन्ट गर्नुभएको छ। अनि प्रायः फेसबुकमा तपाईँहरू म्यासेज गर्नुहुन्छ है, यहाँ युट्युबमा कमेन्ट नगरिकन फेसबुकमा म्यासेज गर्नुहुन्छ कि दाइ यो एप्लाई गरेको धेरै भइसक्यो, 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, अहिलेसम्म आएको छैन भन्ने कुरा गर्नुहुन्छ होइन इजीमा। अनि त्यो कसरी के गर्नु पर्ला भन्नुभएको छ। सो त्यसको यस्तो हुन्छ क्या, त्यसको एप्रुभल गराउनु पर्ने हुन्छ। अब एप्रुभल कसरी गराउने भनेर आज हामी डिस्कसन गर्छौँ है। सो साथीहरू, एक्चुअली मसँग कोठाको चाबी छैन, म कोठाको चाबी भित्रै छोडेर बाहिर गएको थिएँ। अब सारिका आएपछि त्यसपछि मात्रै भित्र जान पाइन्छ। सो यो टाइमको युटिलाइज गर्दै अब हाम्रो आजको टपिकतिर जाऊँ है। मैले हिजो तपाईँहरूलाई होइन के के छन् त अप्सनहरू, जुन अप्सन युज गरेर हामी सुरुदेखि नै केही इन्कम गर्न पाउँछौँ भनेर मैले भिडियोमा मेन्सन गरेको थिएँ र बनाएको थिएँ। र त्यसमा मैले दुईवटा एप्लिकेसनको कुरा गरेको थिएँ होइन, एउटा ट्रिमरको, अर्को इजीको है। अब त्यो भिडियोमा केही कमेन्टहरू आएको छन् र मलाई केही फेसबुक म्यासेजहरू आएको छ है, जसमा कुरा गर्नुभएको छ कि दाइ म 2 महिनादेखि 3 महिनादेखि युज गर्दैछु तर अहिलेसम्म मलाई कुनै किसिमको अफर म्यासेजहरू आएको छैन भन्ने कुरा गर्नुभएको छ है। अब यसमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि जस्तै इजीमा तपाईँले सबै डकुमेन्टहरू अपलोड गरेर छोडिदिनु भयो भने यत्तिकै त्यसले काम गर्न सुरु गर्दैन होइन। अब त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब तपाईँले त्यो डकुमेन्ट पहिले एप्रुभल गराउनुपर्छ क्या है। अब एप्रुभल कसरी गराउने भन्ने कुरा छ। अब त्यो एप्रुभल गराउनका लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि इजीको वेबसाइटमा जानुहोस् होइन। अब इजीको वेबसाइटमा गइसकेपछि त्यहाँ हेर्नु होला, तपाईँ कन्ट्याक्टमा गएपछि त्यहाँ एचआरहरूको है, म्यानेजरहरूको अनि सुपरभाइजरहरूको। अब तपाईँ रेस्टुरेन्ट सेक्टरको एप्लाई गर्दै हुनुहुन्छ भने रेस्टुरेन्ट सेक्टरको त्यहाँ एचआरहरूको इमेल आइडी होला, कन्ट्याक्ट नम्बर होला होइन, त्यहाँ कन्ट्याक्ट गर्नुहोस् है। कन्ट्याक्ट गरिसकेपछि तिनीहरूसँग कन्भर्सेसन गर्नुहोस् र त्यो तपाईँ एप्रुभल गर्न सक्नुहुन्छ। नभए तपाईँ त्यसको अफिसमा जाँदा पनि, भिजिट गर्दा पनि तपाईँहरूलाई त्यसले तपाईँको प्रोफाइललाई एक्टिभ गरिदिन्छ क्या। अब एक्टिभ गरिसकेपछि त्यसपछि मात्रै तपाईँको आउने हो रिक्वेस्ट। एक्चुअली यहाँ पिङ खेल्दैछु म। यो फिनल्यान्डको एउटा चिज कस्तो के राम्रो छ भन्दाखेरि तपाईँ जताततै यस्तो ठाउँ बस्ने ठाउँहरू, टाइम स्पेन्ड गर्ने ठाउँहरू होइन तपाईँ पाउनुहुन्छ क्या। अनि यहाँ अगाडि तपाईँलाई देखाउन सक्छु, अब यहाँ मजाले बस्ने खेल्ने ठाउँहरू छन् है, यो गार्डन जस्तो हो है।
सो तपाईँले यत्तिकै एप्लिकेसन बनाएर डकुमेन्टहरू अपलोड गरेर मात्रै तपाईँले हुँदैन, तपाईँले एप्रुभल गराउनु पर्ने हुन्छ, एक्टिभ गराउनु पर्ने हुन्छ है। अनि ट्रिमरमा पनि के छ भन्दाखेरि ट्रिमरमा पनि तपाईँको डकुमेन्टहरू जब भेरिफाई हुन्छ नि, भेरिफाई भइसकेपछि तपाईँले कन्टिन्यू तपाईँ त्यो के अरे कन्टिन्यू तपाईँ एप्लाई गर्दै बस्नु क्या, कन्टिन्यू एप्लाई गर्नु कि अब आज गरेको छ त्यसपछि फेरि 10 दिन गरेको छैन, फेरि गरेको छ, फेरि 10 दिन गरेको छैन, यसरी हुँदैन होइन। तर म तपाईँहरूलाई यति स्योर गर्न चाहन्छु, एकचोटि तपाईँलाई काहीँदेखि बोलाइहाल्यो र बोलाइसकेपछि त्यहाँ गएर तपाईँले राम्रो गर्नुभयो भने फेरि त्यसको अर्को जब त्यसले त्यसको रिक्वायरमेन्ट हुन्छ त्यतिखेर तपाईँलाई नै बोलाउँछ, यो स्योर हो है साथीहरू। अरू पनि केही छ तपाईँहरूको जिज्ञासा भने मेसेज गर्नुहोला है, कमेन्ट गर्नुहोला। सो आजलाई यति, भोलि फेरि अर्को ब्लगमा फेरि अर्को टपिक लिएर हामी भेटौँला। Bye bye, take care.